हस्, नामै छ। अब हाम्रो च्याप्टर 7 छ साथीहरू होइन, सोइल इम्प्रुभमेन्ट भन्ने छ। तपाईँहरूको यो हेर्नुहुन्छ भने एकदमै एकदमै तपाईँहरूको चाहिँ most most very very important chapter छ तपाईँहरूको सोइल इम्प्रुभमेन्ट भन्ने छ, ठिक छ। सोइल इम्प्रुभमेन्टमा साथीहरू वाइल्ड सोइल इम्प्रुभमेन्ट किन चाहियो अरे? एउटा चाहिँ बियरिङ क्यापेसिटी स्टेबिलिटीलाई बढाउनु पऱ्यो होइन, पोस्ट कन्स्ट्रक्सन सेटलमेन्टहरूलाई सर घटाउनु पऱ्यो अरे, लिक्विफ्याक्सनहरूलाई सर हामीले घटाउनु पऱ्यो अरे। लिक्विफ्याक्सन भनेको के होला? लिक्विफ्याक्सन भनेको what is liquefaction थाहा छ सरोज तिमीलाई? Idea, any idea? लिक्विफ्याक्सन भनेको के हो भने जस्तै हाम्रो चाहिँ यहाँ एउटा बोल टाइपको हुन्छ, कचो टाइपको हुन्छ, यहाँ माटो हुन्छ। यो माटो पनि कस्तो खालको हुन्छ? सबमर्ज खालको माटो हुन्छ कि पानीहरू पलौटे माटोहरू हुन्छ, पानीहरू अलिअलि यहाँ हुन्छ नै होइन। जब भूकम्पहरू आउँछ नि, अनि के हुन्छ, यो स्यान्डहरू के हुन्छ थिग्रिन्छ, यो सोइलहरू के हुन्छ थिग्रिन्छ। सोइल अब तपाईँको चाहे क्ले होस् चाहे स्यान्ड होस् जे जे हुनसक्छ, मिक्सअप पनि हुन पाए। जब सर यो स्टेज जसमा हाम्रो यो स्ट्रक्चर हुन्छ सर, अनि स्ट्रक्चर के हुन्छ यहाँ अर्थक्वेक लोडहरू आउँछ, सो भाइब्रेसनले गर्दा के हुन्छ यो माटोहरू पनि के हुन्छ एकअर्कासँग ठोकिन्छ, अनि यो सेटल भयो भने के हुन्छ पानीहरू माथि बेसमेन्टमा आउँछ कि यहाँ भएको पानी सबै के हुन्छ बेसमेन्टतिर आइपुग्छ। अनि यसले गर्दा सर के हुन्छ भने यहाँ पानीहरू सर के हुन्छ यहाँ भएको हाम्रो स्ट्रक्चर के हुन्छ सेटल हुन्छ तलतिर तलतिर गएर धसिन्छ अरे कि। सो त्यो लिक्विफ्याक्सनलाई पनि के गर्छ अरे यसलाई घटाउने काम गर्छ सोइल इम्प्रुभमेन्टले चाहिँ। किन सोइल इम्प्रुभमेन्ट भनेको एडमिक्सरहरू हो नि त, केमिकलहरू हो नि त। त्यसले गर्दा के हुन्छ यो पानीहरू चाहिँ पोर भएर पोरसबाट सर माथि आउन दिँदैन कि, त्यसलाई चाहिँ के रोकथाम गर्ने काम गर्छ। सो यस्ता यस्ता पोइन्टहरूले सर के गर्छ हाम्रो भने यो चाहिँ सर के हो सोइल इम्प्रुभमेन्टका फाइदाहरू हुन्। एउटा बियरिङ क्यापेसिटीलाई बढाएर स्टेबल गर्ने भए, अर्को सर हाम्रो सेटलमेन्टको सर कन्स्ट्रक्सनलाई रिड्युस गर्ने भए, अर्को सर हाम्रो लिक्विफ्याक्सन रिस्कलाई पनि के गरेको सर घटाउने भए भन्ने छ। The purpose of this techniques to increase the bearing capacity strength of the त्यही कुरा गरेको छ। लिक्विफ्याक्सनको हेजार्डहरूलाई सर यसले घटाउँछ। यो पोर वाटर प्रेसरहरूको काम हुन्छ जहिले पनि, जहिले पनि पानीहरूसँग रिलेटेड हुन्छ। जहिले लिक्विफ्याक्सन भनेको चाहिँ ड्युरिङ the earthquake, अर्थक्वेकहरू भूकम्पहरू आउँदाखेरि सर पानीहरू के हुन्छ अरे एक कलेक्सन भएर सर के हुन्छ माथितिर आउने काम गर्छ। त्यसले गर्दा सर के हुन्छ हाम्रो चाहिँ माथिको सुपर स्ट्रक्चरको सबै के हुन्छ सर तलतिर के हुन्छ कोल्याप्स हुने काम गर्छ। त्यसलाई पनि के गर्ने भयो हाम्रो सोइल इम्प्रुभमेन्टले सर हाम्रो के गर्ने भयो रोकथाम गर्ने भयो, बचाउने भयो भनेर कुरा गरेको छ। चिरा चिरा हुन्छ, सोइल इम्प्रुभमेन्ट भएन भनेको सोइलको चाहिँ प्रब्लमहरू आयो, केही रोगहरू लाग्यो सोइलमा, माटोहरूमा चाहिँ केही डिफिटहरू देखा पऱ्यो भने सर धेरै नै ड्राई भयो, सुकायाम भयो भने सर यसरी के हुन्छ डिफर्मेसन ग्राउन्डमा चाहिँ फर्मेसन देखा पर्छ। यो कुरा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो टेक्निकहरू भयो। मेथड अफ सोइल इम्प्रुभमेन्ट हेर्नुहुन्छ भने यी सबै के एप्रोचहरू हुन्, geo synthetic, soil reinforcement, grouting, admixture होइन, स्यान्ड कम्प्याक्सनहरू, प्रिलोडिङहरू, डाइनामिक कम्प्याक्सन र मेकानिकल कम्प्याक्सनहरू के छ भने हामी यसरी चाहिँ सोइल इम्प्रुभमेन्टहरू चाहिँ फलोअप गर्न सक्छौँ यो एप्रोच थ्रु चाहिँ। यसरी हामीले सर यो टेक्निकहरू फलोअप गऱ्यो भने सर यसरी हामी सोइललाई इम्प्रुभ गर्न सक्छौँ। अब यसैको बारेमा तपाईँको यहाँ वान बाई वान यहाँ राखेको छ। मेकानिकल सर भनेको के त भन्दाखेरि चाहिँ मेकानिकलले हामीले चाहिँ जस्तै हामीले रोडहरूमा हेऱ्यो भने कम्प्याक्ट गरेर हुन्छ नि होइन, त्यो पुरा व्हिलरहरू लगाएर त्यसरी चाहिँ गरिरहेको हुन्छ। यसरी हामीले कम्प्याक्ट गर्छ। यसरी के हुन्छ यो पहिला यसरी थियो, नन कम्प्याक्टेड भयो, पछि के भयो यो कम्प्याक्ट भयो। यो कुरा चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। यसरी व्हिलरहरू रोलरहरू लगाएर हामीले के गर्छौँ, हामी देखिरहेको हुन्छ नि हाइवेतिर हो, यसरी के छ कम्प्याक्ट गर्छ। एउटा तपाईँले पढ्नु इन जनरल छ, सजिलो छ, यो खासै धेरै गाह्रो छैन। डाइनामिक भन्ने छ। डाइनामिक भनेको चाहिँ के हो भने तपाईँहरूको चाहिँ सर्टेन हाइटबाट चाहिँ ग्राउन्डबाट चाहिँ लोडहरू के खसाल्ने कि over the period of time के भने लोडहरू चाहिँ पन्चिङ गरिरहने, पन्चिङ गरेर जस्तै हामीले एसपिटी टेस्ट भनेर भन्थ्यो नि एसपी टेस्टमा, हो त्यस्तै हो। सर्टेन हाइटको सर ह्यामरलाई सर्टेन चाहिँ हाइटबाट सर खसाल्ने भन्ने कुराहरू यो हाम्रो कम्प्याक्सन। यसरी पनि के गर्छ हामी डाइनामिक कम्प्याक्सनबाट के गर्छ हामी सोइललाई चाहिँ हामी स्ट्रङ बनाउँछौँ। किनभने लुज हुन्छ नि त, लुज हुन्छ सर, अनि यहाँबाट हामी के गर्छ वेट खसाल्छौँ, अनि यो सोइललाई के गर्छ हामी कम्प्याक्ट गर्छौँ। सो यसरी पनि हामी गरिरहेको हुन्छौँ। तपाईँले इक्जाममा आयो भने तपाईँले धेरै टाउको दुखाउने होइन, यो पार्ट्सहरूको नामहरू तपाईँले भन्नु पऱ्यो, यति नामहरू भन्नु पऱ्यो, दुई दुई लाइन तिन लाइन दुई लाइन तिन लाइन भन्ने। तपाईँलाई इक्जाममा यही आउने हो, what is चाहिँ सोइल इम्प्रुभमेन्ट होइन, अनि सोइल इम्प्रुभमेन्टको मेन इम्पोर्टेन्स के हो र यसका चाहिँ टेक्निकहरू के के हुन् भनेर आउँछ। टक्क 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 लेखिदिने, टक्क पोइन्टहरू लेख्ने, दुई तिन लाइन लेख्ने, अनि आउनु होला। ठिक छ, तपाईँले सर पढ्नु मजाले बुझिन्छ। प्रि कम्प्रेसन भनेको छ प्रि लोडिङ अरे, पहिले लोडिङ गरेर राखिदिने कि सोइलमा, पहिले प्रि पोस्ट होइन कि पहिले अगाडि नै। त्यो भएर पनि के हुन्छ हाम्रो कम्प्याक्सन हुने भयो नि त, सोइलहरूमा भोइड हुने भएन। Pre loading is a surcharging load हो कि of the ground with the UDL surface load prior to the construction of the चाहिँ स्ट्रक्चर बिल्डिङहरू, इम्ब्याङ्कमेन्ट, मोटरबाइक, रेलवेहरू। जनरली के हुन्छ भने प्रिलोडिङ चाहिँ हामीले के गर्छौँ भने बिल्डिङहरू, इन्भ्याङ्कमेन्टहरू, मोटरवेहरू, रनवे ट्याङ्कहरू हामीले बनाउनु पऱ्यो भने हामी पहिले के गर्छौँ सरचार्जिङ लोडहरू एज अ प्रिलोड गरेर हामी के गर्छौँ ग्राउन्डमा चाहिँ युनिफर्मली छोडिदिन्छौँ, ताकि यसले गर्दा के हुन्छ हाम्रो सोइलहरूमा चाहिँ स्ट्रेन्थहरू बढ्छ कि।
स्ट्यामिना बढ्छ त्यसको चाहिँ, त्यो सोइलको चाहिँ। यो एउटा टेक्निक हो। It's one of the most effective economical method to reduce settlement and improve the bearing capacity soil। यतितिर भने पुग्यो कि पुग्यो, बस पुग्यो। अब अगाडिबाट consolidation happen when the water in soil is squeeze out from the soil matrix अरे। कन्सोलिडेसन सर त्यतिखेर मात्रै सम्भव हुन्छ जतिखेर हाम्रो चाहिँ सर सोइलमा भएको पानी के हुन्छ, स्क्विज हुन्छ अरे, भनेको बाहिर निस्किन्छ अरे। अनि बल्ल के हुन्छ, कन्सोलिडेसन प्रोसेस चाहिँ प्रोसेसहरू इस्टाब्लिस हुन्छ। जस्तै हामीले पढायो भने पहिला सोइल मेकानिक्समा, सोइल मेकानिक्स हामीले के पढेको, एउटा हामीले कम्प्याक्सन भनेर पढ्यौँ र अर्को हामीले कन्सोलिडेसन भनेर पढ्यौँ। के डिफ्रेन्स हो मलाई भन त ल सरोज, कम्प्याक्सन र कन्सोलिडेसनमा मेन डिफ्रेन्स के हो, के थाहा तिमीलाई, के बुझेछौ भन त ल, एक एक लाइनमा, एक एक लाइनमा मात्रै भनिदिनु भयो मलाई। कम्प्याक्सन र कन्सोलिडेसनको डिफ्रेन्स के हो, पढायो तपाईँले सोइलमा यो मजाले, के you have any idea?
हजुर।
के छ आइडिया?
यस सर, कम्प्याक्सन भनेको कम्प्याक्ट गरेपछि अब त्यो वाटर एक्सपल्सन हुन्छ होइन?
कम्प्याक्सनमा हो कि कन्सोलिडेसनमा हो?
कन्सोलिडेसनमा वाटर एक्सपल्सन हुन्छ।
हो, पानी सर, पानी अन्तिममा सर पानी चाहिँ हामीले स्क्विज आउट गरेर सर सोइलबाट निकाल्छौँ भने त्यो भयो हाम्रो कन्सोलिडेसन भयो। कम्प्याक्सनमा चाहिँ के हुन्छ?
कम्प्याक्सनमा के हुन्छ भने कम्प्याक्ट गरेपछि एयरको मात्रा घट्छ।
हो, मेन भनेको सर के हो भने कम्प्याक्सनमा सर एयर निस्किने हो, हो भने सर यसमा चाहिँ के हो, कन्सोलिडेसनमा चाहिँ एक्सपल्सन अफ पानी हो, एयर प्लस पानी भयो के, एयर त निस्किन्छ निस्किन्छ, फर्दर सर कम्प्रेस गऱ्यो भने सर के आउँछ, पानी पनि बाहिर के हुन्छ, स्क्विज आउट हुन्छ।
एक्सपल्सन अफ एयर
सो यसरी सर पानी र एयरको जुन कम्बो सर आउँछ त्यसलाई भन्छ कन्सोलिडेसन भन्छ भने कम्प्याक्सन सर हाम्रो के हुन्छ, जनरली हाम्रो चाहिँ हाम्रो नर्मल्ली हाम्रो एयर मात्रै हुन्छ। कन्सोलिडेसन सर भनेको सर हाम्रो डाइनामिक लोडिङ हो सर, डाइनामिक हुन्छ। कम्प्याक्सन सर भनेको के हुन्छ सर, हाम्रो स्ट्याटिक लोडिङ हुन्छ। कुरो बुझ्नु पऱ्यो सर। ल सर सक्यो सर, यति नै कुराकानी भ्याइहाल्यो। तपाईँले पढ्नुहोस्, धेरै इक्जाम लेख्ने, टक्क फिगर सर हेर्ने होइन, मजाले तपाईँले हेर्न सक्नुहुन्छ होइन। पाइपहरू छ सर यहाँ, यस यस पाइपहरू पनि छन्। त अघि म तपाईँलाई जुन ब्रिजमा देखाएको थिएँ पाइपहरू, यो यसको एकदम बाक्लो बाक्लो पाइपहरू हुन्छ। यहाँबाट तपाईँ के हुन्छ, केबलहरू भित्र हाल्छ, केबलहरू हालेर पिसर्टेन गरेर तान्छ, जुन कालो बक्स टाइपको हुन्छ यहाँ चाहिँ ब्रिजहरूमा चाहिँ। Soil stable by the use of admixture अरे, जस्तै हामीले पढायो भने कङ्क्रिटमा तपाईँले पढ्नु भएको भएन, अझै पढ्नु बाँकी छ तपाईँले के थाहा भएन होइन। जनरल के हुन्छ, हामीसँग डिफ्रेन्ट टाइप अफ एडमिक्सचरहरू हुन्छन् होइन, त्यसमा सिलिकाहरू हुन्छन् होइन, तपाईँको धेरै टाइप्स अफ हुन्छ। हो, त्यो एडमिक्सचरहरू पनि हामी चाहिँ अप्लाई गऱ्यो भने सर हामीले चाहिँ सोइललाई इस्टाब्लिस गर्न सक्छौँ। जस्तै long term performance of any construction project depend on the soundness of underlying सोइलहरू भनेर भनिरहन्छ। Unstable soil can be create significant problem of the pavement of the structure। जस्तै कुनै पनि सोइलहरू सर हाम्रो अनस्टेबल छ भने त्यसले गर्दा के हुन्छ, लट्स अफ प्रब्लम के हुन्छ हाम्रो सर, त्यो चाहिँ हामीले बाटोघाटोहरू बनाइरहेको छौँ या कुनै पनि स्ट्रक्चर सर हामीले त्यहाँ कन्स्ट्रक्ट गरिरहेको छौँ भने सर अनस्टेबल सोइलले गर्दा सर हामीलाई धेरै नै असर चाहिँ पुगिरहेको हुन्छ। The physical property of the soil can be of economically by improve the use of admixture। Physical property soil economic, जस्तै हाम्रो कुनै पनि सोइलको प्रपर्टी छ भने त्यसलाई हामी इकोनोमिकल सर एकदम साउन्ड गर्न सक्छौँ, हामीले इम्प्रुभ गर्न सक्छौँ by the use of admixture। अब सर एडमिक्सचरहरू के के हुन्छ भन्दाखेरि सर एउटा लाइम हो, सिमेन्टहरू हो, बिटुमिनहरू हो सर, हामी यो चाहिँ युज गरेर पनि हामी के गर्छौँ, त्यसको चाहिँ स्ट्यामिनाहरू हामी बढाउन सक्छौँ। The process of soil stamina first involve mixing with the soil a suitable के छ additive which change its property and then compacting with the admixture suitable भनेर भनेको छ हो। So first involve mixing with the soil with the suitable additive। Additive भनेको सर के हो, सुइटेबल एडिक्टिभ भनेको चाहिँ अहिले एडमिक्सचर भनेको चाहिँ which change its property and then compacting admixture suitably अरे, ठिक छ। सो यसरी हामी साथीहरू के गर्छौँ अरे, हामी चाहिँ सोइलसँग हामी के गर्छौँ, हाम्रो चाहिँ एडमिक्सचरहरू हामीले मिक्सअप गरेर सर हामी के गर्छौँ, कम्प्याक्ट गर्ने काम गर्छौँ। र यसरी हामीले के गर्छौँ, त्यसको प्रपर्टीहरूलाई पनि हामी के गर्छौँ, आफूलाई चाहिने रिक्वायर डाटा अनुसार हामी के गर्छौँ, फ्लक्चुएट गरेर चाहिँ सोइललाई हामी इम्प्रुभ गर्न सक्छौँ भन्ने कुरा यसले चाहिँ सोअप गरेको छ। This method is applicable only for the soil in shallow फाउन्डेसनमा मात्रै यो पोसिबल हुन्छ। Or the base course of the रोडहरूको लागि पनि हामीले चाहिँ पेभमेन्टहरू डिजाइन गरिरहेको छौँ, बेसहरूको लागि गरिरहेको छ भने बेस कोर्सलाई र स्यालो फाउन्डेसनलाई भने यो एकदमै बेसमेन्ट हुन्छ, एकदम बेस्ट हुन्छ। र अर्को एयरफिल्ड पेभमेन्टहरू पनि छ भने सर, एयरफिल्ड भनेको चाहिँ हाम्रो चाहिँ एयर जुन हवाई उडान गर्ने हुन्छ क्यान भन्ने चाहिँ हाम्रो, अथवा भनौँ न जहाँ चाहिँ एयरप्लेनहरू सर हामीले उड्ने एउटा रनवे लेभल हुन्छ सर, त्यो लेभलमा सर हामीले चाहिँ के गर्न सक्छौँ, यसरी चाहिँ एडमिक्सचरहरू अप्लाई गरेर सोइल स्टेबलाइज पनि गर्न सक्छौँ भन्ने कुरा गरेको छ। सोइल लाइम भन्ने हुन्छ, सोइल सिमेन्ट भन्ने हुन्छ, बिटुमिन सोइल भन्ने हुन्छ। सोइल भनेको सोइल नै भइहाल्यो, यो चाहिँ लाइम सिमेन्ट र हाम्रो बिटुमिन के भयो त हाम्रो एडमिक्सचर भयो। यसरी पनि हामी के गर्छौँ, मिक्सअप गरेर गरेर आउँछ। हेर्दै हेर्दै यहाँ लाइमहरू पुरै व्हाइट कलरको हुन्छ, सिएओ भनेर पढायो होइन, सिएसिओ3 भनेर पढायो कि होइन। अनि यसलाई चाहिँ हाम्रो यहाँ एउटा सिओओ लाइम चाहिँ CO2 gas बन्छ, पढायो भने 8, 9, 10मा साइन्समा। त्यही भएर यो लाइम भनेको चक होइन, धुवा होइन त सबै। यसरी हामी के गर्छौँ, पहिला चाहिँ त्यो के गर्छ, ग्राउन्डमा हामी बिछ्याइदिन्छौँ, बिछ्याएर हामी के गर्छौँ, पुरै हामी चाहिँ यहाँ हालिदिन्छौँ। त्यो पछि यहाँ रियाक्सन हुन्छ, सोइलहरू कम्प्याक्ट हुन्छ, स्ट्रङ हुन्छ हेर्दै सोइल यसरी। अनि हामी के गर्छौँ, यहाँ चलाइदिन्छौँ त्यो सोइललाई हामी के गर्छौँ, मिक्सअप गरिदिन्छौँ। मिक्स गर्नु पऱ्यो नि त, त्यहाँ छर्न त भएन, मिक्स गरेपछि के हुन्छ, त्यसको स्ट्यामिना बढ्छ क्या, बेरिङ क्यापेसिटी बढ्छ। अर्को हाम्रो सिमेन्ट हुन्छ, यी सिमेन्ट पनि हामी यसरी हालिदिन्छौँ। ल हेर्नुहोस्, त्यो जग्गामा सर हामी के गर्छौँ, पुरा यहाँ माटोहरू हुन्छ, मलिलो माटोहरू हुन्छ, सिमेन्ट हालिदिएपछि के हुन्छ, ढिक्का हुन्छ नि त, एक ढिक्का हुन्छ नि त होइन, त्यसलाई मिक्सअप गरिदिनु सर, त्यो पनि हाम्रो के हुन्छ, स्ट्रङ हुन्छ। अर्को बिटुमिनस भन्ने हुन्छ। बिटुमिनस भनेको तपाईँले देखिरहनु भएको छ, टारहरू अलकत्राहरू छ, त्यो हामी के गर्छौँ, ग्राउन्डमा त्यो माटोसँग के गर्छ हामी मिक्सअप गरेर पनि हामीले यसै गरेर सोइललाई इम्प्रुभ गर्न सक्छौँ भन्ने यहाँ गरेको छ, बुझिहाल्नु। अर्को छ ग्राउटिङ भन्ने छ। ग्राउटिङ भनेको के हो भने इन्जेक्ट गर्ने कि, इन्जेक्ट गर्ने यो किन भन्दा to decrease permeability, strength, shear strength, कम्प्रेसिबिलिटीलाई घटाउनलाई हामी के गर्छौँ, ग्राउटिङ गर्छ। तपाईँलाई म पिक्चर देखाउँछु। ग्राउटिङमा चाहिँ जनरली कस्तो हुन्छ सर, हामीले मानौँ यो सोइल एकदमै लुज छ भने सर हामी के गर्छौँ, यहाँ चाहिँ ग्राउटिङ गरिदिन्छौँ, इन्जेक्ट गरिदिन्छौँ, सुई हालिदिन्छौँ कि। सुई हालेपछि मान्छे कहिले कहिले लास्टै गाह्रो भयो भने के हुन्छ, सर म त खानै सक्दिनँ सर, मलाई लास्टै गाह्रो भएको छ सर, शरीरमा ताकतै छैन सर भन्यो भने के हुन्छ, उसलाई सिधै हामी के गर्छौँ, इन्जेक्ट दिएर के गर्छौँ, उसको शरीरमा हामी भिटामिनहरू मिनरलहरू जसरी हामीले त्यो शरीरमा पुर्याउँछौँ नि, हो त्यस्तै गरेर सोइललाई पनि के हुन्छ, गाह्रो हुन्छ, कहिले कहिले उनीहरूलाई पनि वाक वाक होला जस्तो हुन्छ, उनीहरूलाई पनि गाह्रो हुन्छ, उनीहरूले सास फेर्न सक्दैन होइन। अनि त्यस्तो बेला हामी के गर्छौँ, ग्राउटिङ गरिदिन्छौँ। ग्राउटिङ भनेको सर हामी के गर्छौँ, इन्जेक्ट गरिदिन्छौँ। इन्जेक्ट गरेर के गर्छ, त्यहाँ मिनरलहरू केमिकलहरू त्यस्ता खालका चाहिँ यहाँ चाहिँ भनौँ न भिटामिनहरू हामी के गर्छौँ त्यहाँ हालेर सर त्यो लेयरलाई हामी के गर्छौँ, स्ट्रङ बनाइदिन्छौँ सोइललाई। अनि बल्ल हामी त्यहाँ के गर्छौँ, कन्स्ट्रक्सन गरिदिन्छौँ कि त्यो कामहरू हुन्छ। यहाँ ग्राउटिङ भनेको त्यो होला। हेर्नुहोस् यहाँ पाइपलाइनहरू छिराएर यहाँ ग्राउटिङ, यो पार्ट चाहिँ स्ट्रङ भयो नि त, यसले गर्दा तपाईँको छिमेकी सोइल सबै तपाईँको स्ट्रङ हुन्छ कि। यहाँ ढिक्का ढिक्का हालिदिने ग्राउटिङ गरेर एउटा यो हुन्छ होइन, यसरी बुझ्नु पऱ्यो। अर्को छ सोइल रेन्फोर्समेन्ट भन्ने छ। सोइल रेन्फोर्समेन्ट भनेको चाहिँ के हो भने रिबारहरू नै हाल्ने कि, रिबारहरू नै हालेर चाहिँ हामीले त्यसलाई चाहिँ स्ट्रङ बनाउँछ। हेर्नुहुन्छ भने सोइलमा यसरी तपाईँहरूले यसरी देख्नुहुन्छ जाली टाइपको, मेस टाइपको होइन। अनि यसरी मेसहरू बनाउने, रेन्फोर्समेन्टहरू हाल्ने, अनि सोइलले पुरिदिने। त्यो भएपछि सर के हुन्छ, त्यो मेसमा सोइलहरू अड्किने भयो नि त, हुक बनाएर बस्ने भयो नि त, एकदम स्ट्रङ पोइन्ट बनाएर बस्ने। तपाईँले यहाँ हेर्नुहुन्छ भने तपाईँहरूले यो सोइल देखिरहनु भएको छ, सोइलमा सर के भएको छ, यो रेन्फोर्समेन्ट के भइरहेछ, स्ट्रङ भइरहेछ होइन। त्यहाँ तपाईँको चाहिँ हुक बनाएर बसिरहेछ होइन, स्ट्रङ भयो नि त, जे भयो भने त हुक बनायो नि त यसले होइन, त्यो कुराहरू छ। मेन सर यसको अब्जेक्टिभ के हो सोइल रेन्फोर्समेन्ट भन्छ भने sir reinforcement of the soil is perform by placing tensile एलिमेन्टहरू यसले दिने भयो सोइलमा चाहिँ, in the soil to enhance the stability of strength of the soil. Soil reinforcement is a cost effective technique पनि हो, which is use to improve soil like चाहिँ टेन्साइलमा इम्प्रुभ गर्न र बेरिङ स्ट्रेन्थ अफ the सोइललाई बढाउन पनि हामीले के गर्छौँ, सोइल रेन्फोर्समेन्ट प्रोभाइड गरेर आएको हुन्छौँ। It is adapt to improve the engineering and mechanical property of soil. Obviously पनि यसले चाहिँ ओभरअल हाम्रो के हुन्छ, फिजिकल र मेकानिकल प्रोपर्टी अफ सोइललाई के गर्छ हाम्रो इम्प्रुभ गर्ने भइ नै हाले। Reinforce soil bed and increase the bearing capacity obviously बढाउने भयो, जहाँ जहाँ हाम्रो रेन्फोर्समेन्ट अप्लाई गरेको छ त्यसको बेड लेभलको बेरिङ क्यापेसिटी अफ सोइललाई के गर्छ यसले बढाउने भयो र सेटलमेन्टको लागि के गर्ने भयो, डिफ्रेन्ट सेटलमेन्टलाई यसले के गर्ने भयो, घटाउने भयो। ल हेर्नुहोस् फाइदा यसको चाहिँ। To reduce the quantify the earth fill होइन, steep embankment slope reduce the land take require भनेर भनेको छ। यो कुरा साथीहरू हामीले एकदमै विशेष कुरामा चाहिँ बुझ्नु पऱ्यो। सिम्पल छ, तपाईँले मजाले पढ्नुभयो भने सिम्पल ल्याङ्ग्वेज यहाँ चाहिँ राखिदिनु भएको छ होइन, यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो, ठिक छ। यो कुराहरू भइ नै हाले। अब यहाँ स्ट्रिप रेन्फोर्समेन्ट हालेको छ, ग्रिड हाल्नु भएको छ होइन, यो कुरा गर्नुभयो। अब इफेक्ट अफ सोइल रेन्फोर्समेन्ट सर के के इफेक्टहरू देखा पर्छ यो कुरा तपाईँले यहाँ राखिदिएको छ, सिङ्गल बाई पोइन्ट बाई पोइन्टमा पढ्दा हुन्छ। अर्को तपाईँहरूको छ जियो सिन्थेटिक्स भन्ने छ होइन। यो जियो भनेको सर के हो भने पोलिमरहरू, प्लास्टिकहरू, म्यानमेड प्रोडक्टहरू होइन, जियोटेक्निकल प्रब्लमहरू सर युज गरेर हामी कन्स्ट्रक्सनलाई के गर्छौँ, फिजिबल बनाउन सक्छौँ होइन। टु सल्भ the geotechnical प्रब्लमहरूलाई पनि हामी गर्छौँ, प्लास्टिकहरू पनि युज गर्न सक्छौँ। They may be प्लानरहरू, स्ट्रिपहरू, three dimensional structure. There are different types of geosynthetic होइन, are uniquely design to deliver the varying function as a stabilization होइन, रेन्फोर्समेन्ट, सेपरेसनहरू, फिल्ट्रेसन, ड्रेनेजहरू होइन, इरोजन कन्ट्रोलहरू, कन्टामिनेसन अफ लिक्विडहरू छ भने हामी यसरी के गर्छौँ, जियो सिन्थेसिस हामी चाहिँ अप्लाई गर्न सक्छौँ है। यो राम्रो पनि छ तपाईँहरूको लागि चाहिँ इम्पोर्टेन्ट पनि यो पार्ट र तपाईँहरूको लागि यो पार्ट तपाईँको लागि एकदम न्यू भइरहेछ अहिले है। जस्तै यो तपाईँको सोइल रेन्फोर्समेन्ट तपाईँको लागि नयाँ कुरा हो होइन। तपाईँले पछि गएर तपाईँले यसको बारेमा तपाईँ डिटेलमा पढ्नुहुन्छ। सोइलमा सर हामीले चाहिँ रिटर्न वालमा सर हाल्नु पऱ्यो भने ब्याकफिलहरूमा चाहिँ स्लोपिङ ठाउँहरूमा छ भने सर हामीले त्यो रेन्फोर्समेन्टको पनि डिटेल हामीले हिसाब गर्नुपर्ने हुन्छ, त्यो तपाईँले मास्टर भएर पढ्नुहुन्छ है, डिटेलमा पढ्नुहुन्छ तपाईँले चाहिँ। तपाईँले ग्राउटिङ तपाईँले पहिले सुने हो यो ग्राउटिङको बारेमा कि फर्स्ट टाइम सुने हो सरोज? ग्राउटिङको बारेमा पहिले सुने हो कि अहिले फर्स्ट टाइम सुनेको?
ए फर्स्ट टाइम सर.
हो र?
Different types of grouting I have seen civil engineering मेटेरियलमा
पढायो भने होइन? त्यही नै हो, ठ्याक्कै त्यही। ग्राउटिङ भनेको के हो त भन्दा तपाईँले त्यहाँ चाहिँ के पढ्नुभयो भन्दाखेरि एउटा केही क्यानल हुन्छ, टनलिङ हुन्छ, टनलिङमा यहाँ छिटा छिटा उकेको हुन्छ, ग्राउटिङ एउटा पाइपबाट पुरा त्यो छिट्टा छिट्टा सिमेन्टको पेस्टहरू हालेर एउटा सर्लक्कै बनाउनु, त्यो पढायो तपाईँले? त्यही हो?
Yes sir.
ल त्यही कुरा छ। अब यहाँ चाहिँ सोइलमा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। अब सोइलमा चाहिँ आफ्नो सोइलको ट्रिटमेन्टहरू हुन्छ, कसरी हुन्छ तपाईँले त्यो गर्नु पऱ्यो। यो तपाईँले नयाँ नयाँ पढ्नु भयो भनेर तपाईँलाई भने जियो चाहिँ तपाईँको लागि एकदमै न्यू कुराहरू, जियो ग्रिडहरू, जियो टेक्सटाइलहरू। जियो टेक्सटाइल भनेको तपाईँको त्यही हो, रेनफोर्समेन्टकै कुराहरू नै आउँछ। जियो फर्महरू, जियो कम्पोजिटहरू होइन, जियो मेम्ब्रेनहरू, यो कुराहरू हामी के गर्छौँ, अप्लाई गरेर साथीहरू के गर्छौँ चाहिँ हामी चाहिँ सोइलको क्यापासिटीलाई बढाएर आउँछ। ल हेर्नुहोस्, यसरी तपाईँको सबै यो प्रपर्टीहरू, सबै मेटेरियलहरू ल हेर्नु, यसरी हामी यसरी हाल्छौँ मटेरियलहरू सबै, यो जियो टेक्सटाइलहरू, जियो टेक्सटाइल, जियो ग्रिडहरू हामी अप्लाई गर्छौँ र सोइललाई के गर्छ हामी इन्हान्स गर्छौँ। जब तपाईँले हेर्नुहुन्छ भने हामीले इभन दो अहिले पनि हामीले घरहरू बनाउँदाखेरि, रेसिडेन्सियल बिल्डिङहरू बनाउँदाखेरि वालहरूमा चाहिँ जहाँ चाहिँ हाम्रो जक्सनहरू छ नि, वालको ठ्याक्कै हाम्रो पिलरहरू आउँछ, कोलमहरू आउँछ नि, त्यो जक्सनमा तपाईँहरूले हेर्नुहुन्छ भने अझै पनि तपाईँहरूको चाहिँ त्यहाँ जालीहरू हालेर आउँछ, नेटहरू यस्तै यस्तै खालको जालीहरू हाल्छ नि, किन थाहा छ, थाहा छ? त्यो जालीहरू हालेर तपाईँहरूको के गर्छ त्यहाँ प्लास्टर गर्छ। प्लास्टर गरेपछि के हुन्छ भने त्यो प्लास्टर समात्छ भन्छ क्या त्यहाँ। तपाईँको जनरली प्लास्टरमा तपाईँ यस्तो गरिरहेछ भने तपाईँ झन् सोइल झन् जहाँ चाहिँ फाउन्डेसनको कुरा भइरहेछ, कति स्ट्रङ कुरा भइरहेछ, तपाईँको सबै घरको पुरै सुपर स्टकको सबै लोड अड्किने भनेको तपाईँको फाउन्डेसनमा गएर अड्किने हो। तपाईँहरू अब आफै सोच्नुहोस्, प्लास्टरमा त हामीले अब अहिले यो गर्न थालिसकेका छौँ, एउटा जुन चाहिँ नेटहरू हालेर जाली जाली हालेर त फेरि जनरली सबैमा हाल्दैन है यो जहाँ जहाँ हुकहरू छ नि, मतलब जक्सनहरू छ नि, त्यो दुईवटा कोलमहरूको बिचमा आउने जक्सनहरू छ, त्यहाँ चाहिँ हामीहरू के गर्छौँ, यसरी जालीहरू प्रोभाइड गरिदिन्छौँ। जालीहरू प्रोभाइड गरेर हुकहरू हालेर अनि हामीले चाहिँ प्लास्टर गरेर राखेको हुन्छौँ, ताकि क्र्याकहरू नआओस् है भनेर भन्छ भने अब सोइलको त तपाईँलाई भन्नै परेन, हामीले यी सबै मेटेरियलहरू अप्लाई गरेर हामीले के गर्छौँ, सोइलहरूलाई स्ट्रङ बनाएर राखेको हुन्छौँ। सबै के रहेछ यो म्यानमेड रहेछ, प्लास्टिकहरू चाहिँ अप्लाई गरेर आउनु चाहिँ हुन्छ भनेर बुझ्नु पऱ्यो, जसले गर्दा के हुन्छ हाम्रो जियोटेक्निकल भनेको सोइलको चाहिँ प्रब्लमहरूलाई के गर्छ, सल्भ आउट गर्ने गर्छ भन्ने कुरा चाहिँ सल्भ गरिरहेको छ। So end of this chapter, ठिक छ। सो यो हामीलाई मास्टर पढाउनु हुने सरको चाहिँ यो नोट हो, एकदम राम्रो नोट छ, उहाँले एकदमै बवाल चाहिँ आफ्नो बेस्ट दिनुभएको छ होइन। सो उहाँलाई पनि धेरै धेरै धन्यवाद। सो साथीहरू कुराकानी यति नै हो है, तपाईँहरूले कुराकानी बुझ्नु पऱ्यो। सिम्पल छ यो च्याप्टर, तपाईँहरूको चाहिँ जनरली एउटा क्वेसन तपाईँलाई चाहिँ एकदमै सोध्छ तपाईँहरूलाई होइन, एउटा क्वेसन चाहिँ तपाईँहरूलाई जनरली आइरहेकै हुन्छ, आउँछ आउँछ कि एउटा क्वेसन यहाँबाट चाहिँ होइन। तपाईँलाई मैले क्वेसनमा अघि पनि तपाईँलाई मैले भनिहालेँ, धेरै पढ्ने होइन, तपाईँलाई एउटा बुझ्नलाई तपाईँलाई यत्रो राखेकै हो यहाँ, सबै तपाईँलाई पढ्नु तपाईँलाई यहाँ जरुरी छँदै छैन। सर र हेर्ने गो थ्रु गर्ने, तपाईँलाई मैले पोइन्ट पोइन्ट तपाईँलाई मैले सर सर तपाईँलाई मैले भनिदिइ नै हालेँ होइन। यसरी तपाईँहरूले चाहिँ पढ्नु पऱ्यो। अब भनेको के पढ्नु पऱ्यो होइन, तपाईँको हेर्नुहोस् प्रब्लम कस्तो कस्तो तपाईँको प्रब्लमहरू देखा पर्छ अरे होइन। एउटा क्वेसन तपाईँलाई एउटा फिक्स हो, सोइल किन सोइल इम्प्रुभमेन्ट गर्नु पऱ्यो भनेको के त्यो कुरा राख्नु पऱ्यो, पिक्चरहरू हेर्नुहोस् होइन। अनि त्यस पछाडि सर म्याथडहरू के के हो त्यो म्याथडको बारेमा दुई दुई लाइन तपाईँले भन्न सक्नु पऱ्यो। Mechanical, dynamic, preloading, sand compaction, अब स्टोन भइहाल्यो, एडमिक्सचर हाल्नु पऱ्यो, ग्राउटिङ गर्नु पऱ्यो, सोइल इन्फेक्सन गर्नु पऱ्यो, जियो टेक्सटाइल गर्नु। भर्खर हामीले सरस्वती हेरिहाल्यौँ। यिनै कुराहरू दुई दुई लाइन तिन तिन लाइन तपाईँले गर्नुभयो भने तपाईँहरूको एउटा क्वेसन तपाईँहरूको यहाँबाट 7 मार्क्सको तपाईँहरूको फिक्स छ क्वेसन डन आइसक्यो इक्जाममा, तपाईँको काटिसकेको छ। तपाईँहरू टक्क आफ्नो ह्यान्ड रिटन तपाईँले आफ्नो कापीमा चाहिँ यहाँबाट तपाईँहरूले दुई लाइन तपाईँले बनाउन सक्नु पऱ्यो। नोट बनाएर तपाईँहरूसँग अलरेडी तपाईँहरूसँग छ पनि होला, यहाँबाट तपाईँले एउटा क्वेसन बनाउनु भयो भने तपाईँहरूले मजाले क्र्याक गर्नुहुन्छ। सो यिनै हुन्छ साथीहरू हाम्रो फाउन्डेसनमा आउनुपर्ने टपिकहरू भनेको साथीहरू। फाउन्डेसन सजिलो छ है, फाउन्डेसन त्यस्तो गाह्रो छैन। फाउन्डेसन तपाईँहरूको सोइलको कम्पेयरमा तपाईँहरूको धेरै नै सजिलो, टपिक पनि तपाईँको धेरै नै थोरै छ। यहाँ सुरुमा हामीले इन्ट्रो पढ्यौँ, त्यस पछाडि हामीले सोइल एक्सप्लोरेसनको बारेमा पढ्यौँ होइन, सोइलको बारेमा डिटेलमा हामीले चाहिँ इनडेप्थ हामीले त्यसको चाहिँ एनालाइसिस गऱ्यौँ। त्यस पछाडि हामीले बियरिङ क्यापासिटी पढ्यौँ। त्यस पछाडि हामीले के पढ्यो साथीहरू बियरिङ पछाडि सरोज? मैले एउटा मलाई पाइल थाहा छ, वेल थाहा छ, अनि सोइल इम्प्रुभमेन्ट थाहा छ। 1 2 3 4 5 6 भयो। अझ एउटा छ कि एउटा यहाँ के छुट्यो?
Shallow foundation.
Shallow foundation, good. Bearing पछि सर के थियो हाम्रो? स्यालो फाउन्डेसन भन्ने थियो। ल हेर्नुहोस् सर, यसरी हामीले के गर्यो, intro, soil exploration, bearing, shallow, pile, well र हामीले आज के गर्यौँ सर, हामीले यसरी चाहिँ हामीले सोइल इम्प्रुभमेन्ट गरेर सर हाम्रो ओभरअल हामीले कोर्सलाई के गर्यौँ चाहिँ ऱ्यापअप गऱ्यौँ। अब एक दुईवटा छुटपुट कुराहरू छन्, त्यसलाई हामी एक दिन बसेर आधी घन्टामा हामीहरू यसलाई पनि हामी क्र्याक गरिहाल्छौँ। केही छुटपुट छ भने तपाईँहरूको केही प्र्याक्टिस गर्दा तपाईँको केही डाउटहरू चाहिँ बचेको छ भने हामी सँगै बसेर एक दिन चाहिँ आधी घन्टाको समय निकालेर त्यहाँ चाहिँ हामी क्लोजअप गर्छौँ। अब तपाईँहरू आफ्नो इक्जामको लागि तपाईँहरू 100% तपाईँहरूले दिनुहोस् होइन, मजाले तपाईँहरू पढ्नुहोस्, अरू सब्जेक्टहरू पनि उत्तिकै पढ्नुहोस् होइन। र केही गाह्रो साह्रो पऱ्यो भने निर्धक्क भएर ढुक्क भएर तपाईँहरू हामीलाई म्यासेज गर्नुहोस्, हाम्रो टिमलाई म्यासेज गर्नुहोस् होइन। तपाईँहरूलाई चाहिँ क्विक तपाईँलाई रिप्लाई आइ नै हाल्छ। बेस्ट गर्नु होला इक्जाम, अल the best भन्न चाहन्छु हाम्रो टिमबाट तपाईँहरूलाई चाहिँ अल the best सबैजनालाई। के छ सरोज, तिमीलाई कस्तो फिल भयो अहिले फाउन्डेसनको? पहिला कस्तो थियो तिमीलाई होइन? सरोजले मलाई अब के कुराहरू चाहिँ सेयरिङ गर्दा भयो। सरोजले चाहिँ फाउन्डेसन सरोजलाई पहिला कस्तो लाग्थ्यो होइन, अनि अहिले पढिसके पछाडि सरोजले कस्तो फिल गर्यो फाउन्डेसनमा? अहिले कतिको आँट आएको छ, कतिको कन्फिडेन्ट आएको छ सरोज, तिम्रो के छ ओपिनियन?
राम्रै कन्फिडेन्ट आयो सर। हजुरको पढाउने तरिकाले देख्दा राम्रै कन्फिडेन्ट आयो, अब राम्रै गर्छु भन्ने आश छ।
अनि तपाईँहरूले चाहिँ हाम्रो टिमसँग पढ्दै गर्दा चाहिँ तपाईँले के केमा तपाईँले वर्कआउट गर्नुभयो, के केमा तपाईँको इम्प्रुभ आयो, कुन कुन सेक्सनमा अथवा कुन कुन पार्टमा भनौँ न तपाईँहरूले खेल्नु हुँदो रहेछ?
हामीले सरको पढाउने तरिकाले सरले हाम्रो क्वेसन ब्याङ्क अनुसारले सरले प्याटर्न अनुसार क्वेसन ब्याङ्कलाई एनालाइज गरेर अनि सरले पढाउनुहुन्छ। अनि त्यही अनुसारले हाम्रो मोटिभेट हुन्छ अनि कन्सिस्टेन्सी हुनु पऱ्यो, सरले भनेको डिसिप्लिन मान्नु पऱ्यो अनि त्यही अनुसार राम्रो हुन्छ। पढ्नु पऱ्यो आफू, सरले मात्रै इफोर्ट लाएर हुन्न, पढ्नुपर्ने हामीले हो अनि हामीले पनि पढ्नुपर्छ अनि सरले पनि गाइड गर्नुहुन्छ अनि राम्रो हुन्छ। सरले अनि जिरो लेभलबाट अनि राम्रो लेभलसम्म पुऱ्याउनुहुन्छ, त्यही हो।
ठिक छ। सो भनिसके पछाडि तिमीलाई अहिले राम्रो जस पहिलाको लेभलभन्दा पहिला जुन तिमीलाई फाउन्डेसन होला के होला कसरी गर्ने होला, यो त फाउन्डेसन लास्टै गाह्रो हुन्छ कि क्या हो भन्ने जुन तिमीलाई चाहिँ स्टार्टिङमा आउँदै गर्दा चाहिँ तिमीले हाम्रो टिमलाई भन्दै गर्दा सर मलाई त फाउन्डेसन केही बुझाएको छैन सर, मलाई त केही आउँदैन सर, कसरी पढ्ने होला भन्दै गर्दा र अहिलेको यो मोमेन्टमा आइपुग्दाखेरि चाहिँ जुन हाम्रो टिमले तपाईँलाई चाहिँ या भनौँ मैले तपाईँहरूलाई चाहिँ जुन लेभलको इक्जाम ओरिएन्टेड होइन भनौँ न कन्सेप्ट वाइज भित्रको टपिकहरूलाई तपाईँलाई क्लिनसँग एकदमै क्लियर वेमा तपाईँलाई बुझाउँदै गर्दा चाहिँ अहिले आएर चाहिँ तपाईँले चाहिँ होइन ओहो सर होइन यत्तिको गर्न पाए त सर मजा आउँछ सर, टक्क टक्क च्याप्टर सकाउने, ओल्ड is गोल्डमा गएर हेरिहाल्ने, एसाइनमेन्ट दिइहाल्ने अनि इक्जाम लिइहाल्ने सर, यहाँभन्दा बढी के चाहियो होइन, यत्तिको गर्न सक्यो भने त सर खत्रै भइदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो सरोज भाइले पनि बिचबिचमा हामीलाई सेयर गरिरहनुहुन्थ्यो। त्यही कुरा मैले अहिले तपाईँहरूलाई पनि सेयर गरिदिएँ। सरोज भाइ यहीँ हुनुहुन्छ, उहाँले भनेका कुराहरू चाहिँ यिनै हुन् होइन। उहाँलाई अहिले धेरै नै कन्फिडेन्ट आएको छ र साथै आउँछ पनि, किन नआओस् पनि किन भन्ने कुरो हो मेरो चाहिँ होइन। जबकि हामी कन्सेप्टमा खेल्छौँ, एसाइनमेन्टहरू दिन्छौँ, एसाइनमेन्ट चेकआउट गर्छौँ होइन, मक टेस्टहरू इक्जामहरू लिन्छौँ, यी सबै कुराहरू पार गरिसकेपछि जसको पनि कन्फिडेन्ट नेक्स्ट लेभलमा पुग्छ पुग्छ के पुग्छ पुग्छ। काम एक्सन लिए पछाडि साथीहरू सबैजना त्यो लेभलमा पुग्नुहुन्छ। फाउन्डेसन एकदम सजिलो छ, डिसिप्लिन भएर तपाईँले काममा चाहिँ लाग्नु होला, धेरै नै सजिलो छ फाउन्डेसन चाहिँ, मजाले हामीहरू चाहिँ क्र्याक गर्न सक्छौँ। प्लस अर्को कुरा चाहिँ हाम्रो चाहिँ अरू अरू ब्याचेसका स्ट्रक्चर पेपरहरू पनि भइरहेको छ, अनलाइन ब्याचेसहरू चाहिँ तपाईँहरूको चाहिँ स्ट्रक्चरसँग सबै रिलेटेड टपिकहरू 1 2 सोम होइन, structure 1 2 SOM, steel RCC, applied mechanics सबै विषयहरू हाम्रो स्ट्रक्चरको कुनै पनि छोड्दैन। हरेक ब्याचेसहरू एभ्री चाहिँ सेमेस्टरमा हाम्रो यहाँ चलिरहेकै हुन्छ। सो यहाँ साथीहरूमध्ये पनि कोही हुनुहुन्छ होइन स्ट्रक्चर पेपरहरूमा चाहिँ धेरै गाह्रो भएर धेरै समयदेखिबाट अड्किरहनु भएको छ, ला कसरी पढ्ने होला, कहाँ पढ्ने होला, कोसँग गएर पढ्ने होला, मेरो जिन्दगी त यो स्ट्रक्चरले पो खाइदिन्छ कि, मेरो इन्जिनियरको करियर यसले पो ध्वस्त बनाइदिन्छ कि भन्ने मनमा कतै न कतै तपाईँलाई पीडा भइरहेछ, अड्किरहेछ, बाटो देखिरहनु भएको छैन। कहीँ पढ्न गयो भने पनि क्लास त हुन्छ तर सपोर्ट पाइँदैन होइन, गाइडेन्स पाइँदैन, क्लास लिइन्छ, पेमेन्ट लिइन्छ, ट्रान्ज्याक्सन हुन्छ, त्यस पछाडि ब्रेक हुन्छ, रुल्सहरू सबै ब्रेक हुन्छ। तपाईँहरूलाई क्लासमा त उही कलेजमा पढाए जस्तो क्लास पढाइन्छ, त्यस पछाडि कुनै सपोर्ट पाउनुहुन्न तपाईँहरूले होइन। तपाईँहरूलाई गाइडेन्स तपाईँले पाउनु भएन भने त्यो पढेको कुनै अर्थ रहँदैन, मजा आउँदैन। सो त्यो चाहिँ हामी गर्दैनौँ है। त्यो सबै कुराहरू चाहिँ हामी तपाईँहरूलाई चाहिँ फुलफिल गर्छौँ। तपाईँहरूलाई हामी ड्युरिङ the क्लासमा तपाईँलाई हामी सपोर्ट दिन्छौँ, आफ्टर the class तपाईँलाई हामी गाइडेन्स गर्छौँ, सपोर्ट गर्छौँ, इक्जामहरू लिन्छौँ, एसाइनमेन्ट तपाईँलाई हामी दिन्छौँ। विदाउट एसाइनमेन्ट तपाईँलाई हामी भित्र इन्ट्री गर्न दिँदैनौँ होइन। र तपाईँको फाइनल इक्जामसम्म तपाईँलाई कुनै डाउटहरू भयो भने तपाईँले हामीलाई पर्सनल म्यासेज गर्न पाउनुहुन्छ, ग्रुपमा तपाईँहरू एक्टिभ रहनुहुन्छ होइन। यी सबै कुराहरू तपाईँले गरिसके पछाडि चाहिँ साथीहरूको चाहिँ कन्फिडेन्स लेभल चाहिँ खत्रै हुन्छ, खत्रै हुन्छ। यो मैले भने होइन, यही हाम्रा पढ्ने साथीहरूले नै भन्नुभएका कुराहरू हुन् होइन। सो त्यही भएर तपाईँहरूलाई गाह्रो भइरहेछ, अब मैले चाहिँ यही एटेममा कटाउने बवाल गर्ने हो भने प्लिज आउनुहोस्, हामीसँग जोडिनुहोस्, अटोमेटिकली तपाईँले खतरा गर्नुहुन्छ र इन्जिनियर भइहाल्नुहोस्। चाँडोभन्दा चाँडो इन्जिनियर भएर तपाईँका हरेक अपर्च्युनिटीहरू बाटोहरू खोलिहाल्नुहोस्, ठिक छ। जस्ट तपाईँहरूले चाहिँ केही इन्भेस्टमेन्ट गर्नु पऱ्यो आफूमा, इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँ त्यसको रिटर्न तपाईँले अभियसली पाउनुहुन्छ विदाउट एनी डाउट, एनी डाउट। त्यसमा चाहिँ हामी 100% छौँ। हस्, thank you so much. आउनुहोस्, सँगै मिलेर हामीहरू अगाडि बढ्नुपर्छ।